यदि तपाईँ सेल्सम्यान तथा सेल्स गर्लको इन्टरभ्यूको तयारी गर्दै हुनुहुन्छ वा विदेश जाने सोच बनाउँदै हुनुहुन्छ भने आजको यो भिडियो तपाईँको लागि विशेष हुनेवाला छ। आजको यो भिडियो अन्तर्गत रहेर म हजुरलाई सेल्सम्यान तथा सेल्स गर्लको इन्टरभ्यूमा तपाईँलाई के कस्ता खालका क्वेसनहरू सोधिन्छन् र त्यसको सबैभन्दा बेस्ट तरिकाले कसरी बताउने, यदि हजुरलाई आउँछ भने कसरी बताउने, हजुरलाई आउँदैन भने कसरी बताउने, सर्टकटमा एन्सर कसरी दिने, हजुरको इङ्ग्लिस कमजोर छ भने कसरी सर्टकटमा बताउने भन्ने जस्ता सम्पूर्ण कुराहरूलाई समावेश गरेर आजको यो भिडियो तयार गरेको छु र आशा गर्दछु पक्कै पनि हजुरहरूलाई यो भिडियो मन पर्नेछ। नमस्ते साथीहरू, मेरो नाम हो सन्तोष ढापो, च्यानलमा स्वागत छ हजुरहरूलाई। आउनु सुरु गरौँ आजको यो भिडियो। र साथीहरू, यो भिडियो अलिकति लामो छ, यसमा मैले सम्पूर्ण कुराहरूलाई डिटेल्समा बताएको छु र मैले यहाँनिर तपाईँलाई स्टेप बाई स्टेप सिकाउने कोसिस गरेको छु र मैले यहाँनिर हरेक क्वेसनको चाहिँ दुई तिनवटा इक्जाम्पलहरू राखिदिएको छु। यसमध्येमा सबैभन्दा बेस्ट फिट तपाईँलाई कुन चाहिँ हुन्छ त्यो वालालाई सेलेक्ट गर्नुहोला। र यो भिडियो अलिकति लामो छ, तपाईँलाई बोरिङ लाग्न सक्छ, त्यस कारणले गर्दाखेरि मैले तल टाइम स्ट्याम्प राखिदिएको छु। तपाईँलाई कुन कुन कुरा सिक्न मन छ त्यहाँनिर गएर चेक गर्न सक्नुहुन्छ र भिडियोलाई हेरेर एकदम सजिलैसँग तपाईँको इन्टरभ्यू पास गर्न सक्नुहुनेछ। अब हामी लाग्यौँ भिडियोतर्फ। जब पनि तपाईँ इन्टरभ्यूको लागि जानुहुन्छ, जब तपाईँको पालो आउँछ त्यस पश्चात तपाईँलाई बोलाइन्छ। यदि खुला हलमा इन्टरभ्यू भइरहेको छ भने तपाईँ डाइरेक्ट जान सक्नुहुन्छ। यदि बन्द कोठामा इन्टरभ्यू भइरहेको छ भने तपाईँले त्यहाँ गएर पहिला ढोकामा नक गर्नुहोस्, त्यस पश्चात तपाईँलाई कम इन वा आउनुहोस् भनेर भित्रबाट बोलाइन्छ अनि त्यस पश्चात तपाईँ भित्र जान सक्नुहुन्छ। जब पनि तपाईँ त्यहाँबाट ढोकाबाट अलिकति भित्र छिर्नुहुन्छ त्यस पश्चात तपाईँले त्यहाँनिर इन्टरभ्यूको एउटा प्यानललाई देख्न सक्नुहुन्छ वा एकजना व्यक्तिलाई देख्न सक्नुहुन्छ। यदि तपाईँ बिहानमा हुनुहुन्छ भने तपाईँले त्यतिखेर ग्रिटिङ गर्न सक्नुहुन्छ, गुड मर्निङ भनेर यसरी ग्रिटिङ गर्न सक्नुहुन्छ। दिउँसोमा हुनुहुन्छ भने गुड आफ्टरनुन वा बेलुकाको समय छ भने गुड इभिनिङ भनेर यसरी ग्रिटिङ गर्न सक्नुहुन्छ। एकजना इन्टरभ्युअर मात्रै हुनुहुन्छ भने तपाईँले डाइरेक्टली गुड मर्निङ वा गुड आफ्टरनुन भनेर यसरी बताउन सक्नुहुन्छ। यदि दुई तिनजना हुनुहुन्छ भने सबैलाई गुड मर्निङ गुड आफ्टरनुन भनिरहनु पर्दैन। जब तपाईँ भित्र छिर्नुहुन्छ एकमुष्टमा गुड मर्निङ वा गुड आफ्टरनुन भनेर सबैलाई एकचोटिमा ग्रिट गर्न सक्नुहुन्छ। जब तपाईँ त्यहाँभित्र पुग्नुहुन्छ त्यस पश्चात तपाईँलाई इन्टरभ्युअरले यहाँ बस्नुहोस् भनेर तपाईँलाई चेयरमा बसाउन सक्छ, प्लिज have a seat भनेर बसाउन सक्छ, वा तपाईँलाई यसरी नबसाएर तपाईँलाई अलिकति पर जानुहोस्, you can go there भनेर अलिकति पर जानको लागि भन्न सक्छ। यदि बस्नको लागि भनेको छ भने तपाईँ बस्न सक्नुहुन्छ। यदि तपाईँलाई अलिकति पर जानु भनेको छ भनेदेखि त्यहाँ पर गएर उभिनु होला। जब पनि तपाईँ इन्टरभ्यू हलमा पुग्नुहुन्छ, इन्टरभ्यू हलमा भित्र इन्टर गरिसकेपछि इन्टरभ्युअरको अगाडि गएर यसरी उभिनु होला। गएर यदि खाली सिट छ भने त्यहाँ डाइरेक्ट नबस्नु होला, जबसम्म तपाईँलाई बस्नको लागि भनिन्न तबसम्म नबस्नु होला। र त्यस पश्चात तपाईँ उभिनु भएको छ भने उभिएको अवस्थामा, तपाईँ बस्नुभएको छ भने बसेको अवस्थामा तपाईँलाई क्वेसन सोधिन सक्छ। Tell me about yourself वा इन्ट्रोड्युस your self भनेर यसरी क्वेसन सोधिन सक्छ। यदि तपाईँले अघि भित्र छिर्दै गर्दाखेरि गुड मर्निङ वा गुड आफ्टरनुन भन्नुभएको छ भनेदेखि तपाईँले फेरि गुड मर्निङ वा गुड आफ्टरनुन भनेर भनिराख्नु पर्दैन। यदि तपाईँले अघि अघि गुड मर्निङ वा गुड आफ्टरनुन भनेर भन्नुभएको छैन भने अब तपाईँले सुरु गर्न सक्नुहुन्छ। Good morning, thank you for the opportunity to introduce myself भनेर यसरी सुरु गर्न सक्नुहुन्छ। वा तपाईँले अघि नै ग्रिटिङ गरिसक्नु भएको छ भने thank you for the opportunity to introduce myself भनेर यसरी पनि सुरु गर्न सक्नुहुन्छ। तपाईँलाई तपाईँको परिचय बताउनको लागि tell me about yourself, introduce yourself भनेर यसरी पनि डाइरेक्ट क्वेसन सोधिन सक्छ भने वा तपाईँलाई त्यसरी tell me about yourself, introduce yourself नभनेर तपाईँलाई what is your name भनेर यसरी पनि क्वेसन सोधिन सक्छ। यसरी what is your name भनेर क्वेसन सोधिएको खण्डमा my name is Santosh Paudel भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि तपाईँको नाम के हो भन्दा मेरो नाम सन्तोष पौडेल हो भनेर यसरी बताइदिनु भयो। वा तपाईँले my name is Santosh Paudel नभनेर I am Santosh Paudel भनेर यसरी नै बताउन सक्नुहुन्छ। तर बताउँदाखेरि my name is Santosh भनेर यसरी चाहिँ नबताउनुहोस्। तपाईँको आफ्नो अगाडिको नाम मात्र नबताउनुहोस्। तपाईँलाई तपाईँको नाम सोधिँदाखेरि तपाईँको नाम सुद्धै तपाईँको थर पनि राख्नुहोला। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, how old are you भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँ कति वर्षको हुनुभयो, यसमा तपाईँले बताइदिन सक्नुहुन्छ I am 27 years old, यानि कि म 27 वर्षको भएँ भनेर तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, are you married भनेर यसरी क्वेसन सोधिन सक्छ। यदि तपाईँ विवाहित हुनुहुन्छ भने yes I am married भनेर यसरी बताउन सक्नुहुन्छ, वा तपाईँले yes I am married, I have a daughter and son भनेर यसरी नै एन्सर दिन सक्नुहुन्छ। यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने नो I am single भनेर यसरी बताइदिन सक्नुहुन्छ। र त्यस पश्चात तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, where do you live in Nepal भनेर यसरी क्वेसन सोधिन सक्छ। वा तपाईँलाई यसरी नसोधेर what is your current location भनेर यसरी पनि क्वेसन सोधिन सक्छ। यदि तपाईँ नेपालमा हुनुहुन्छ, नेपालको कुन ठाउँमा बस्नुहुन्छ भनेर यसरी क्वेसन सोधिन सक्छ। वा तपाईँ नेपालमै हुनुहुन्छ वा नेपालभन्दा बाहिर जानुभएको छ भने तपाईँ अहिले चाहिँ हालसाल कहाँ बसिरहनु भएको छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। तपाईँले आफ्नो प्लेसको बारेमा बताउँदाखेरि यसरी बताउन सक्नुहुन्छ, म हेटौँडामा बस्छु भनेर यसरी बताउन सक्नुहुन्छ, यानि कि I live in Hetauda Nepal भनेर यसरी बताउन सक्नुहुन्छ। वा तपाईँ नेपालभित्रै हुनुहुन्छ भने I live in Hetauda Nepal भनेर मेन्सन गर्नु पर्दैन। यदि तपाईँको इन्टरभ्यू विदेशी व्यक्तिले लिइरहेको छ भने I live in Hetauda Nepal भनेर यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने नेपालको नाम मेन्सन गरिदिन सक्नुहुन्छ।
वा तपाईँलाई अर्को question, "Tell me about your family" वा "Tell me little bit about your family" भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँको परिवारको बारेमा अलिकति बताउनुहोस् भन्ने हिसाबले यसरी क्वेसन सोधिन सक्छ। तपाईँको परिवारको बारेमा तपाईँले यसरी बताइदिन सक्नुहुन्छ, "I have a family of three" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मेरो तिनजनाको सानो परिवार छ भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। वा तपाईँले "We are a family of three. I have a wife and a daughter" भनेर यसरी बताइदिन सक्नुहुन्छ। किनकि हामी त हाम्रो तिनजनाको परिवार छ, मेरो चाहिँ एउटा श्रीमती छ र एउटा छोरी छ भनेर तपाईँले यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँले "I'm married. I have a husband, a son and a daughter" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि म चाहिँ एक विवाहित स्त्री हुँ, मेरो श्रीमान हुनुहुन्छ, एउटा छोरा छ र एउटा छोरी छ भनेर तपाईँले यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँले "In my family there are my parents, my wife, a daughter and myself" भनेर यसरी बताउन सक्नुहुन्छ। यदि तपाईँको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने त्यो पनि मेन्सन गर्न सक्नुहुन्छ। किनकि मेरो परिवारमा चाहिँ मेरो बुवा आमा हुनुहुन्छ, त्यस पश्चात मेरो श्रीमती छ र एउटा छोरी छ भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। तपाईँलाई माथिका मध्ये कुन चाहिँ इक्जाम्पल सबैभन्दा बेस्ट फिट हुन्छ, त्यसलाई सेलेक्ट गर्नुहोला। तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "Tell me about your academic qualification" वा "What are your academic qualification? What is your study level?" वा "What is your education?" भनेर यसरी डाइरेक्ट क्वेसन सोधिन सक्छ। यानि कि तपाईँको शैक्षिक अवस्थाको बारेमा बताउनुहोस्, तपाईँले कतिसम्म अध्ययन गर्नुभएको छ, यो कुरा बताउनुहोस् भन्ने हिसाबले यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले जतिसम्म अध्ययन गर्नुभएको छ, ती कुरालाई बताउन सक्नुहुन्छ। तपाईँ 2 कक्षा पास हुनुहुन्छ, 5 कक्षा पास हुनुहुन्छ, 10 कक्षा पास हुनुहुन्छ, 12 पास हुनुहुन्छ, ब्याचलर गर्नुभएको छ, मास्टर गर्नुभएको छ, जुन पनि तपाईँले जे पनि पढाइ गर्नुभएको छ, त्यो कुरालाई यहाँनिर मेन्सन गरिदिन सक्नुहुन्छ। मैले यहाँनिर केही इक्जाम्पलहरू राखेको छु। तपाईँलाई सबैभन्दा बेस्ट फिट कुन हुन्छ, त्यसैलाई तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँले 8 कक्षासम्म पास गर्नुभएको छ, तपाईँले 8 कक्षासम्म अध्ययन गर्नुभएको छ भने तपाईँले यसरी मेन्सन गर्न सक्नुहुन्छ, "I have passed the eighth grade" भनेर यसरी मेन्सन गरिदिन सक्नुहुन्छ। वा तपाईँले एसएलसी गर्नुभएको छ वा 10 कक्षा पास गर्नुभएको छ भने तपाईँले यसरी मेन्सन गर्न सक्नुहुन्छ, "I have completed my 10th grade education" भनेर यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँले "I have passed the SLC" भनेर यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले "I have passed the SLC from Gyanodaya Secondary School" भनेर, मैले चाहिँ 10 कक्षासम्म चाहिँ ज्ञानोदय सेकेन्डरी स्कुलबाट पास गरेको छु भनेर यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँले "I am high school graduated" भनेर यसरी बताउन सक्नुहुन्छ, यानि कि तपाईँले 12 कक्षा पास गर्नुभएको छ। वा तपाईँले जतिसम्मको अध्ययन गर्नुभएको छ, ती कुराहरूलाई तपाईँले मेन्सन गरिदिन सक्नुहुन्छ। तपाईँले 2 कक्षा, 5 कक्षा, 10 कक्षा, तपाईँले ब्याचलर डिग्री गर्नुभएको छ वा मास्टर गर्नुभएको छ, जति पनि पढ्नुभएको छ, त्यसैलाई मेन्सन गरिदिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "Do you have any experience? Do you have any experience as a salesman? Tell me about your experience. How many years of experience do you have?" भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। तपाईँलाई जसरी सोधे पनि के तपाईँसँग अनुभव छ वा तपाईँसँग कति वर्षको अनुभव छ, कति वर्ष काम गर्नुभयो भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। र तपाईँले जति वर्ष पनि काम गर्नुभएको छ, त्यसलाई तपाईँले मेन्सन गरिदिन सक्नुहुन्छ। जस्तै कि "I have 2 years of experience working as a salesman" भनेर यसरी बताउन सक्नुहुन्छ। यानि कि मसँग 2 वर्षको अनुभव छ भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। तपाईँसँग जति वर्षको पनि अनुभव छ, त्यसलाई मेन्सन गरिदिन सक्नुहुन्छ। वा तपाईँले "I have 6 month of experience working as a salesman" भनेर यसरी बताउन सक्नुहुन्छ। तपाईँसँग अनुभव छ र काम गरिरहनु भएको छ भने त एकदम राम्रो भयो। यदि तपाईँसँग अनुभव छैन भनेदेखि कुनै पनि ठाउँमा गएर 2-4 महिना मात्रै भए पनि काम गर्नुहोस् वा त्यहाँभित्र गइसकेपछि तपाईँले के कस्ता कामहरू गर्नुपर्ने हुन्छ, त्यो कुरालाई सिक्नुहोस् र त्यो कुरालाई सिकिसकेपछि तपाईँले यसरी बताउन सक्नुहुन्छ, "I have been working as a salesman for 3 month" वा "I have been working as a salesman for 2 years" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि म 2 वर्षदेखिबाट वा 2 महिनादेखिबाट वा 3 महिनादेखिबाट काम गरिरहेको छु भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। तपाईँसँग अनुभव छैन भनेदेखि कुनै पनि ठाउँमा गएर सेल्सम्यानको 2-3 महिनाको काम गर्नुहोस् र त्यसलाई तपाईँले 6 महिना वा एक सालदेखि काम गरिरहेको छु भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। र तपाईँलाई तपाईँको परिचयसँग सम्बन्धित क्वेसनहरू यसरी पनि सोधिन सक्छ वा यसरी नसोधेर तपाईँलाई direct "Tell me about yourself" वा "Introduce yourself" भनेर यसरी पनि सोधिन सक्छ। तपाईँलाई यसरी सोधिएको खण्डमा तपाईँले बताउनु पर्ने कुराहरू अहिले जे जे समावेश गर्नुभयो, त्यही कुराहरू नै हुन्, तर तपाईँले एकमुष्टमा समावेश गरेर तपाईँले एन्सर दिन सक्नुहुन्छ। जस्तै कि यसको एन्सर तपाईँले यसरी बताउन सक्नुहुन्छ। "Good morning. Thank you for the opportunity to introduce myself. My name is Santosh Paudel and I am 27 years old. I am from Hetauda, Nepal. In my family, there are my parents, my wife, a daughter and myself. Speaking about my experience, I have 2 years of experience working as a salesman. Regarding my education, I have completed my 8th grade education. Additionally, I have completed a 6-month basic computer course. Talking about my hobbies, I enjoy watching movies and learning new things. Thank you once again for the opportunity to introduce myself" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि तपाईँले आफ्नो नाम बताउनु भयो, त्यस पश्चात तपाईँको उमेर, तपाईँको यहाँ ठेगानाको बारेमा बताउनु भयो, तपाईँको परिवारको बारेमा बताउनु भयो, तपाईँको अनुभव, तपाईँको शैक्षिक अवस्था र त्यस पश्चात तपाईँले आफ्नो हबिजको बारेमा पनि बताइदिनु भयो। यसरी तपाईँले सरसर्ती रूपमा बताइदिन सक्नुहुन्छ।
तपाईँले आफ्नो परिचय क्रिएट गर्न चाहनुहुन्छ भने यो च्यानलमा मैले परिचयसँग सम्बन्धित भिडियो बनाएर अलरेडी अपलोड गरिसकेको छु। त्यहाँ गएर हेरेर पनि तपाईँले आफ्नो परिचय स्टेप बाई स्टेप बनाउन सक्नुहुन्छ भनेदेखि यहाँनिर अहिले मैले जे समावेश गरिदिएँ त्यहाँ मेरो चिजहरूलाई हटाएर तपाईँको आफ्नो चिजलाई राखेर पनि तपाईँले बताउन सक्नुहुन्छ। वा तपाईँलाई यसरी भन्दै गर्दाखेरि अप्ठ्यारो लाग्छ वा यति तपाईँले भन्न सक्नुहुन्न भने तपाईँले यसरी बताउन सक्नुहुन्छ। My name is Santosh Paudel and I am 27 years old. I am from Hetauda, Nepal. In my family, I have a wife and a daughter. I have 2 years of experience working as a salesman. I have completed my 10th grade education भनेर यति मात्रै बताइदिँदा पनि हुन्छ। यो चाहिँ तपाईँले एकदम सर्टकटमा बताउनु भयो। यदि तपाईँले सक्नुहुन्छ भने अघिको हिसाबले बताइदिनुहोस् र तपाईँले बिर्सिन थाल्नुभयो वा तपाईँले बताउन सक्नु भएन भने यसरी सर्टकटमा बताइदिनुहोस्। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, what are the duties and responsibilities of a salesman भनेर यसरी क्वेसन सोधिन सक्छ। वा तपाईँलाई what are your duties and responsibilities भनेर यसरी क्वेसन सोधिन सक्छ। वा तपाईँलाई what is your role भनेर यसरी डाइरेक्ट क्वेसन पनि गरिन सक्छ। यानि कि तपाईँको काम कर्तव्य तथा जिम्मेवारी के हो, तपाईँले यो पोस्टभित्र आइसकेपछि के काम गर्नुपर्ने हुन्छ वा तपाईँले यो पोस्टभित्र के काम गर्नुहुन्थ्यो भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा यदि तपाईँलाई थाहा छ भने तपाईँले सरसर्ती रूपमा बताइदिन सक्नु नै हुन्छ, तपाईँसँग अलरेडी अनुभव छ भनेदेखि। र मैले तपाईँको ड्युटी एन्ड रेस्पोन्सिबिलिटीलाई यहाँ पोइन्ट हिसाबले राखिदिएको छु र मैले एउटा स्याम्पल एन्सर पनि राखिदिएको छु। जस्तै कि तपाईँको ड्युटिज एन्ड रेस्पोन्सिबिलिटीमा पर्छ कस्टमर सर्भिस। तपाईँले चाहिँ जब कस्टमर आउँछ त्यस पश्चात तपाईँले ग्रिटिङ गर्नुपर्ने हुन्छ र कस्टमरलाई चाहिएको कुरा तपाईँले प्रदान गर्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ तपाईँको कुनै पनि प्रोडक्टसँग सम्बन्धित होस् वा सर्भिससँग रिलेटेड कुराहरू चाहिँ तपाईँले कस्टमरलाई प्रदान गर्नुपर्ने हुन्छ। जस्तै कि greeting customer, helping customer find something होइन, जे पनि त्यहाँ चिज कस्टमर खोज्न आएको छ त्यो कुरालाई तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ। यो चाहिँ कस्टमर सर्भिसभित्र पऱ्यो। त्यस पश्चात तपाईँलाई प्रोडक्ट नलेज, त्यहाँनिर तपाईँले जे चिज पनि सेल गरिरहनु भएको छ वा कस्टमरलाई प्रदान गरिरहनु भएको छ त्यो बारेमा तपाईँलाई तपाईँसँग भएको प्रडक्टको बारेमा तपाईँलाई जानकारी हुनु पऱ्यो। र त्यस पश्चात तपाईँलाई सेलिङ टेक्निकहरूको बारेमा थाहा हुनुपर्ने हुन्छ। जस्तै कि कस्टमर आइसकेपछि तपाईँले अपसेल गर्नुपर्ने हुन्छ वा क्रस सेल गर्नुपर्ने हुन्छ। जस्तै कि तपाईँले एउटा कुनै पनि कस्टमरले चाहिँ आएर 1 रुपियाँको सामान खरिद गर्दैछ भनेदेखि त्यसलाई अर्को 5 रुपियाँको सामान बेच्नु भनेपछि त्यो अपसेलिङ अन्तर्गत पर्दछ भनेदेखि, जस्तै कि तपाईँले एउटा कस्टमर आएर तपाईँसँग मोबाइल खरिद गर्छ र तपाईँले यदि मोबाइलको केसहरू वा त्यो मोबाइलमा लाग्ने कभरहरू चाहिँ यदि तपाईँले सेल गर्नुहुन्छ भने त्यो चाहिँ क्रस सेलिङ अन्तर्गत पर्छ। यसरी नै तपाईँको आफ्नो टेक्निक हुन्छ त्यहाँनिर चाहिँ कसरी कस्टमरलाई सेल गर्ने भन्ने कुरा, यो कुराहरू तपाईँलाई थाहा छ भने एकदम राम्रो भइहाल्यो। त्यस पश्चात आउँछ इन्भेन्ट्री म्यानेजमेन्ट। तपाईँसँग आफूसँग भएका प्रडक्टहरूको बारेमा तपाईँले काउन्टिङ गर्नुपर्ने हुन्छ, कति चिजहरू गए कति चिज बाँकी छ भन्ने जस्ता कुराहरूको बारेमा तपाईँलाई थाहा हुनुपर्ने हुन्छ। त्यस पश्चात तपाईँलाई सेल्स गोलहरूको बारेमा थाहा हुनुपर्ने हुन्छ। कहिलेकाहीँ टार्गेटहरू दिइराखेका हुन्छन् वा प्रायः जसो म्याक्सिमम् तपाईँले सेल्सम्यानको रूपमा काम गर्दाखेरि तपाईँको टार्गेटहरू हुन्छन्, तिनीहरूलाई चाहिँ तपाईँले अचिभ गर्नुपर्ने हुन्छ वा त्यहाँनिर तपाईँको स्टोरको टार्गेट हुन्छ त्यसलाई तपाईँले अचिभ गर्नुपर्ने हुन्छ। र त्यस पश्चात तपाईँको ड्युटी एन्ड रेस्पोन्सिबिलिटिजमा ट्रान्जेक्सनहरू पर्छ, जस्तै कि तपाईँले पेमेन्टहरू लिनुपर्ने हुन्छ वा चेन्जहरू दिनुपर्ने हुन्छ। त्यस पश्चात मर्चेन्डाइजिङ, यानि कि तपाईँसँग भएका प्रडक्टहरूलाई चाहिँ कसरी डिस्प्ले गर्नुहुन्छ, एकदम अट्र्याक्टिभ लुकमा कसरी राख्ने, त्यसलाई सफा गरेर चिटिक्क पारेर कसरी राख्ने भन्ने जस्ता कुराहरू पर्छन्। त्यस पश्चात कस्टमर फिडब्याक लिनु पनि तपाईँको ड्युटिज तथा रेस्पोन्सिबिलिटिज नै हो। जब तपाईँले सामानहरू बेच्नुहुन्छ त्यस पश्चात तपाईँको सर्भिस कस्तो लाग्यो वा त्यो प्रडक्टहरू कस्तो लाग्यो भनेर तपाईँले कस्टमरहरूसँग फिडब्याक लिनुपर्ने हुन्छ। र त्यस पश्चात तपाईँको ड्युटी एन्ड रेस्पोन्सिबिलिटिजमा टिम कोलाबोरेसन आउँछ, जस्तै कि तपाईँको एकजनाको मात्रै टार्गेट नभएर पुरै त्यो स्टोरकै वा त्यो टिमकै एउटा टार्गेट हुने गर्दछ। तपाईँले एकदम टिममा राम्रोसँग काम गर्न सक्नुभयो भनेदेखि त्यहाँको इन्भाइरोमेन्ट एकदम राम्रो हुन्छ र त्यहाँनिर आउने कस्टमरहरूलाई पनि तपाईँले राम्रो सर्भिस प्रदान गर्न सक्नुहुन्छ। र त्यस पश्चात आउँछ रिपोर्टिङ। त्यहाँ भएका चिजहरूलाई चाहिँ तपाईँले रिपोर्ट गर्नुपर्ने हुन्छ वा तपाईँले त्यहाँनिर रिपोर्ट बनाएर चाहिँ म्यानेजमेन्टमा सबमिट गर्नुपर्ने हुन्छ। यी आदि कुराहरू नै तपाईँको ड्युटी तथा रेस्पोन्सिबिलिटीभित्र पर्छन्। यी भित्रको थाहा भएका कुराहरूलाई तपाईँले त्यहाँनिर मेन्सन गरेर पोइन्ट वाइज हिसाबले पनि बताउन सक्नुहुन्छ। तपाईँ यदि पहिलोपटक वैदेशिक रोजगारीको सिलसिलामा जाँदै हुनुहुन्छ भने चाहिँ दुई तिनवटा पोइन्टलाई त्यहाँनिर समावेश गरेर एकमुष्टमा एन्सर दिइदिनुहोस्। यो गर्नुभयो भने तपाईँलाई पनि एन्सर दिनको लागि पनि सहिलो हुन्छ र तपाईँले त्यहाँनिर गइसकेपछि तपाईँलाई धेरै धेरै डिपली रूपमा सोधिँदैन। यदि तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा आइसक्नु भएको छ र यहाँ आएर काम गरिरहनु भएको छ भने त तपाईँलाई यी सबै कुराको बारेमा थाहा छँदैछ र तपाईँ इन्टरभ्यूमा जाँदाखेरि पनि यी कुराहरूको बारेमा विशेष रूपमा हेरेर जानुभयो भने एकदम सजिलैसँग बताउन सक्नुहुन्छ। र तपाईँले यही पोइन्टहरूलाई समावेश गरेर पनि एन्सर दिन सक्नुहुन्छ। र मैले यहाँनिर चाहिँ यही पोइन्टहरूलाई समावेश गरेर एउटा स्याम्पल एन्सर बनाएको छु, तपाईँले यसरी पनि बताइदिन सक्नुहुन्छ। My duties and responsibilities including assisting customer, being informed about product features, using upselling techniques, organizing inventory, achieving sales target, handling payment and returns, setting up display, collecting customer feedback, collaborating with colleagues and maintaining sales record and reports भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि तपाईँले पोइन्ट वाइज पोइन्ट हिसाबले बताए पनि वा एक मुष्टमा समावेश गरेर बताए पनि बताउने कुरा एउटा नै हो, यसरी तपाईँले बताउन सक्नुहुन्छ।
तपाईँलाई यसरी भन्नको लागि अप्ठ्यारो लाग्छ र यदि भन्न सक्दिनँ जस्तो लाग्छ भने तपाईँले यसरी नै बताइदिन सक्नुहुन्छ, "Assisting customer and being informed about product features" भनेर यसरी नै बताइदिन सक्नुहुन्छ। यानि कि कस्टमरलाई सहयोग गर्छु र त्यो प्रोडक्टको बारेमा जानकारी प्रदान गर्छु भन्ने हिसाबले यसरी नै एन्सर दिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "Describe a time when you provided excellent customer service" भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँले एकदम राम्रो एक्सिलेन्ट कस्टमर सर्भिस चाहिँ कहिले प्रदान गर्नुभएको थियो, त्यो समयको बारेमा बताउनुहोस् वा त्यो बारेमा बताउनुहोस् भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यसमा चाहिँ तपाईँले कुनै पनि कस्टमरलाई यदि तपाईँले सर्भिस दिँदाखेरि ऊ एकदम खुसी भएको छ भने त्यो मोमेन्टहरूलाई एक्सप्लेन गरिदिन सक्नुहुन्छ र त्यो मोमेन्टहरूलाई बताइदिन सक्नुहुन्छ। तपाईँसँग अनुभव छ भने तपाईँले पक्कै पनि यी फेसहरूलाई चाहिँ पक्कै पनि अनुभव गर्नुभएको होला, त्यही कुरालाई मेन्सन गरिदिन सक्नुहुन्छ। वा मैले यहाँनिर एउटा सिम्पल इक्जाम्पल राखिदिएको छु, तपाईँले यसरी नै बताउन सक्नुहुन्छ। जस्तै कि "A customer didn't find a specific product, so I suggested an alternative that meet their needs. They purchased it and later thanked me for the recommendation" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि एउटा ग्राहकले चाहिँ एउटा सामान खोजिरहेको थियो, त्यो सामान चाहिँ हामीसँग थिएन, तर त्यस्तै खालको अर्को सामान थियो र मैले त्यो सजेस्ट गरेँ र तिनीहरूले त्यो किने र त्यस पश्चात मलाई पछि चाहिँ धन्यवाद दिए मैले यो सजेस्ट गरेको कारणले भनेर तपाईँले यसरी नै एन्सर दिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "How do you handle a situation where a customer is dissatisfied" भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि कस्टमर चाहिँ सेटिस्फाइड छैन, खुसी छैन, यस्तो अवस्थामा तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। र तपाईँलाई "How do you handle customer complain" भनेर यसरी क्वेसन सोधिन सक्छ। किनकि त्यहाँनिर आएर कुनै पनि कस्टमरले केही पनि कुराहरू सोध्न सक्छ वा केही कुराको बारेमा कम्प्लेन गर्न सक्छ, त्यो चाहिँ तपाईँले कसरी सोल्भ गर्नुहुन्छ भन्ने हिसाबले यसरी तपाईँलाई क्वेसन सोधिन सक्छ। वा "How do you react to the situation" वा "How do you solve the problem" भनेर कुनै पनि एउटा प्रब्लमलाई देखाएर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा चाहिँ तपाईँलाई कुनै पनि कस्टमरले आएर केही पनि कम्प्लेन गर्यो वा त्यो कुनै पनि सिचुएसन निकाल्यो वा कुनै पनि प्रब्लम आयो भने यस्तो अवस्थामा तपाईँले एउटा के कुरा गर्न सक्नुहुन्छ भन्दा, जब पनि तपाईँसँग भाटामा कस्टमर कुनै पनि कम्प्लेन वा कुनै पनि समस्या लिएर आउँछ, त्यस पश्चात त्यो कस्टमरलाई विश्वास गर्नुहोस् र त्यो कस्टमरले भनेको कुरा राम्रोसँग सुन्नुहोस् र त्यो कस्टमरप्रति परेको असुविधाप्रति तपाईँले क्षमा याचना गर्नुपर्ने हुन्छ र त्यस पश्चात तपाईँले त्यहाँनिर सक्नुहुन्छ भने त्यो समस्यालाई सोल्भ गर्नुपर्ने हुन्छ। जस्तै कि कुनै पनि प्रोडक्टको बारेमा कस्टमरले आएर कम्प्लेन गर्छ भनेदेखि त्यो प्रोडक्टलाई तपाईँले एक्सचेन्ज गर्न सक्नुहुन्छ वा त्यसको रिफन्ड गरिदिन सक्नुहुन्छ। तपाईँको स्टोरको पोलिसीमा डिपेन्ड गर्छ, त्यही अनुसारले तपाईँले सोल्भ गर्न सक्नुहुन्छ र सोल्भ गरिसकेपछि कस्टमरलाई धन्यवाद दिन सक्नुहुन्छ र त्यस पश्चात तपाईँले फिडब्याक पनि लिन सक्नुहुन्छ। यो स्टेपलाई फलोअप गरेर चाहिँ तपाईँले त्यो कस्टमर कम्प्लेन वा कुनै पनि समस्याहरूलाई चाहिँ समाधान गर्न सक्नुहुन्छ। जस्तै कि यसको एन्सर तपाईँले यसरी बताइदिन सक्नुहुन्छ, "I listen to the customer's concern and apologize. Then I offer a solution like a replacement or refund. For example, I once replaced a defective product and the customer was satisfied" भनेर यसरी नै बताइदिन सक्नुहुन्छ। यानि कि तपाईँले पहिला कुरा सुन्नुभयो, त्यस पश्चात परेको समस्याको लागि चाहिँ क्षमा याचना गर्नुभयो र त्यस पश्चात त्यो कस्टमरको प्रब्लम चाहिँ सोल्भ गरिदिनु भयो भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। वा तपाईँले यसरी भन्न सक्नु भएन वा इन्टरभ्यू बिर्सिन थाल्नुभयो भने तपाईँले यसरी नै बताइदिन सक्नुहुन्छ, "I will call my duty in-charge" वा "I will call my senior" भनेर यसरी नै बताइदिन सक्नुहुन्छ। यो त थियो इन्टरभ्यूमा, तर तपाईँको काममा गइसकेपछि चाहिँ यदि तपाईँ भाटामा कस्टमरले कुनै पनि प्रब्लम लिएर आउँछ वा समस्या लिएर आउँछ भनेदेखि तपाईँले सर्वप्रथम त्यो कस्टमरको कुरा सुन्नुहोस् र त्यस पश्चात त्यो कस्टमरलाई बस भनेर त्यहाँनिर बस्नको लागि कुनै ठाउँमा दिनुहोस् वा कुनै पनि एक ठाउँमा स्पेसिफिक ठाउँमा लगेर कस्टमरलाई राख्नुहोस् र त्यस पश्चात "Give me a couple of minute, I will come back to you" भनेर त्यो कस्टमरलाई बताउनुहोस्। यानि कि 2 मिनट दिनुहोस्, म त्यस पश्चात फर्केर आउँछु भन्ने हिसाबले तपाईँ त्यहाँबाट जानुहोस् र तपाईँको आफ्नो सिनियरलाई बोलाएर लैजानुहोस्। यदि तपाईँले सोल्भ गर्न सक्नुहुन्न भनेदेखि तपाईँको इन्चार्ज वा तपाईँको सुपरभाइजरहरूलाई लानुभयो भने त्यस पश्चात त्यो प्रब्लम चाहिँ त्यहाँ सोल्भ हुन्छ। तर इन्टरभ्यूमा गएर यो स्टेप बाई स्टेप यसरी एक्सप्लेन गर्नुभन्दा पनि तपाईँले डाइरेक्ट बताइदिन सक्नुहुन्छ, "If there is any problem, I will call my duty in-charge" हो, "If there is any problem, I will call my supervisor" भनेर यसरी नै बताइदिन सक्नुहुन्छ। तपाईँले सक्नुहुन्छ भने आफै सोल्भ गर्नुहुन्छ, यदि सक्नुहुन्न भने तपाईँको आफ्नो सिनियरहरूलाई बोलाउनुहुन्छ भन्ने हिसाबले यसरी एन्सर दिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा जाँदै हुनुहुन्छ भने तपाईँले पक्कै पनि योभन्दा अगाडि काम गरेको छु, मसँग अनुभव छ भनेर मेन्सन गर्नुभएको छ र योसँग सम्बन्धित तपाईँलाई केही क्वेसन सोधिन सक्छ। जस्तै कि "Why are you looking for a job change?" यानि कि तपाईँ यो जब किन चेन्ज गर्न चाहनुहुन्छ, वा तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा एकचोटि विदेश गएर फर्किनु भएको छ भने तपाईँ किन फर्किनु भयो, त्यो काम किन छोड्नु भयो भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। जस्तै कि "Why did you leave your previous job" वा "Why did you leave your last job" भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँले योभन्दा अगाडिको काम चाहिँ किन छोड्नुभयो, योभन्दा अगाडिको कामलाई छोड्नुको कारण के हो भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ।
यस्तो अवस्थामा तपाईँले कुनै पनि ठाउँमा एकचोटि काम गरेर आउनुभएको छ र त्यो ठाउँ छोड्नुभयो भनेदेखि त्यहाँ नराम्रो सेवा सुविधा राम्रो भएन, मैले त्यहाँनिर भने जस्तो चिज पाइनँ भन्ने जस्ता कुराहरूलाई कहिले पनि समावेश नगर्नुहोला। सकेसम्म त्यो कम्पनीको बारेमा राम्रै कुरा भन्नुहोला र त्यहाँबाट मैले केही सिकेको छु र अहिले मलाई त्यहाँ काम गरेको कारणले गर्दाखेरि धेरै सहयोग भएको छ भन्ने हिसाबले तपाईँले एन्सर दिन सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर एउटा इक्जाम्पल राखेको छु, तपाईँले आफ्नो एन्सर यसरी पनि दिन सक्नुहुन्छ। I am thankful to my previous organization because I have learned a lot from there. Change is necessary for everyone to enhance their skill, knowledge, financial growth and personal growth. Your company is good platform where I can learn more भनेर तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मैले चाहिँ योभन्दा अगाडिको कम्पनीबाट धेरै कुराहरू सिक्ने अवसर पाएको छु। चेन्ज चाहिँ हर कसैको लागि जरुरी हुन्छ, कुनै नयाँ स्किल सिक्नको लागि या धेरै धेरै इन्कम गर्नको लागि वा आफ्नो सेल्फ विकास गर्नको लागि, पर्सनल ग्रोथ वा फाइनेन्सियल ग्रोथको लागि चाहिँ यो चेन्ज चाहिँ एकदम नेसेसरी हुन्छ भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। तपाईँको कम्पनीमा आएँ भने चाहिँ मैले एकदम राम्रो अपर्च्युनिटी पाउँछु र यहाँनिर मैले आफूले आफूलाई विकास गर्न सक्छु वा म आफूले आफूलाई डेभलप गर्न सक्छु भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। र तपाईँले नेपालमै काम गरिरहनु भएको थियो र विदेश जान चाहनुहुन्छ भने तपाईँले यसरी नै बताउन सक्नुहुन्छ। Seeking new challenge and opportunity for growth भनेर यसरी पनि बताउन सक्नुहुन्छ। यानि कि म आफूले आफूलाई विकास गर्नको लागि नयाँ अवसरहरू खोजिरहेको छु, त्यस कारणले वैदेशिक रोजगारीको सिलसिलामा जान चाहँदैछु या मैले त्यस कारणले गर्दाखेरि त्यो जब छोडेर यसमा आएँ भन्ने हिसाबले यसरी एन्सर दिन सक्नुहुन्छ। वा तपाईँले pursuing a better fit for my skill and career growth भनेर यसरी बताउन सक्नुहुन्छ। यानि कि म चाहिँ बेटर अपर्च्युनिटी खोजी गरिरहेको छु भन्ने हिसाबले यसरी एन्सर दिन सक्नुहुन्छ। तपाईँ यदि वैदेशिक रोजगारीको सिलसिलामा एकचोटि गएर फर्किनु भएको छ भने तपाईँले यसरी पनि एन्सर दिन सक्नुहुन्छ। I decided to leave my previous job to prioritize my family's need. It was important for me to more available and present for my families during a particular time भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मेरो परिवारलाई चाहिँ मेरो एकदम जरुरत थियो, त्यस कारणले गर्दाखेरि चाहिँ मैले यो चिज छोडेर म फर्केर आएँ वा मेरो फ्यामिलीमा कुनै पनि यस्तो एउटा चिज थियो भनेर कुनै पनि एउटा इक्जाम्पल दिइदिन सक्नुहुन्छ। वा यति भनिसकेपछि उनीहरूले नै बुझ्छ कि परिवारको कारणले गर्दा तपाईँ फर्केर आउनुभएको रहेछ भन्ने हिसाबले यसरी तपाईँले एन्सर दिन सक्नुहुन्छ। तपाईँले भन्न सक्नुहुन्छ र एकदम कन्फिडेन्ट भएर भन्न सक्नुहुन्छ नि यी मध्ये माथिका कोही चिजहरूलाई चाहिँ तपाईँले मेन्सन गरिदिन सक्नुहुन्छ। यदि तपाईँलाई भन्नको लागि अलिक अप्ठ्यारो परिरहेको छ, तपाईँलाई गाह्रो लागिरहेको छ वा तपाईँले इन्टरभ्यूमा भन्नै सक्नु भएन भने तपाईँले यसरी बताउन सक्नुहुन्छ। I left my previous job due to family reason भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मेरो पारिवारिक कारणले गर्दाखेरि चाहिँ मैले यो चिज चाहिँ छोडेर आउनु पर्यो भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। र साथीहरू, यिनै थिए क्वेसनहरू। तपाईँलाई यहीसँग सम्बन्धित क्वेसनहरू सोधिन्छन् र तपाईँले सबैभन्दा महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा भनेको तपाईँको परिचयको पार्टलाई चाहिँ तपाईँले एकदम राम्रोसँग हेरेर जानुहोला र एकदम राम्रोसँग तपाईँको परिचयको पार्ट दिन सक्नुभयो भने तपाईँको लगभग लगभग इन्टरभ्यू तपाईँले सजिलैसँग क्र्याक गर्न सक्नुहुन्छ। हजुरलाई इन्टरभ्यूको लागि बेस्ट अफ लक साथीहरू। बाई, फेरि भेटौँला।